हेलो नमस्कार, यो हो बैंकिङ खबर नेपाल र तपाईको लाेकसेवा सहयोगी युट्युब च्यानल। हामीले तपाईलाई लाेकसेवामा विभिन्न चाहिँ दोहोरिरहेका क्वेसनहरू, सोध्न सक्ने सम्भावित क्वेसनहरूलाई हामीले भिडियोमा प्रस्तुत गर्दै आइरहेका छौँ। अहिले विश्व चाहिँ एकदमै आक्रान्त भएको छ काेराेना भाइरसको कारणले गर्दाखेरि, जसले गर्दा हाम्रा युनिभर्सिटीहरू, हाम्रो तपाईँको युनिभर्सिटी, तपाईँको कलेजहरू बन्द भएको छ, तपाईँका इन्स्टिच्युटहरू बन्द भएका छन्। यो अवस्था तपाईँले समयलाई एकदमै सदुपयोग गर्नुभयो भने तपाईँलाई उपयोगी हुनेछ, किनभने अब टाढा टाढाको यात्रा दूरीहरू, लकडाउनको अवस्था छ अहिले हैन देशमा भने बाहिर निस्किने अवस्था पनि एकदमै गम्भीर हुनेछ अहिले बाहिर निस्किँदा पनि, किनभने काेराेना भाइरसको कतिखेर कहाँ छ भन्ने कुरा पनि हामीले चाहिँ सोच्न सकिरहेका छैनौँ। यो अवस्थामा तपाईँलाई पढ्ने समय आएको छ, तपाईँले पढ्दै जानुभयो। अब राष्ट्रिय वाणिज्य ब्याङ्कको एक्जाम पनि, भ्याकेन्सी पनि खोल्ने बेला भएको अवस्था हो, यो खोलिसक्थ्यो सायद होइन, अब काेराेनाले गर्दा अलिकति पर गए पनि राष्ट्रिय वाणिज्य ब्याङ्कको भ्याकेन्सी पनि खोल्न आँटेको अवस्था छ। नेपाल बैंक लिमिटेडको एक्जाम, कृषि विकास ब्याङ्कको पनि खोल्ने अब साउन भदौ असोज कार्तिकमा चाहिँ खोल्ने भएको कारणले गर्दा पनि अहिलेदेखि नै तपाईँले पढ्दै जानुपर्ने हुन्छ। यो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कबाट सोधिएका क्वेसनहरू, नेपाल राष्ट्र ब्याङ्कमा डाइरेक्टिभ्सहरू हेर्दै गर्नुभयो भने तपाईँलाई धेरै उपयोगी हुनेछ। यहाँ हामीले थोरै नोभेल काेराेना भाइरसका मुख्य लक्षणहरूको विषयमा, नोभेल काेराेना भाइरसबाट कसरी बाँच्ने भनेर हामीले यहाँ प्रस्तुत गरेका छौँ। खोक्दा हाच्छिउँ गर्दा नाक मुखहरू छोप्ने गरौँ, नियमित रूपमा चाहिँ साबुन पानीले हात धुने गरौँ होइन, मान्छेहरूबाट अलिकति टाढा रहौँ, घरपालुवा जनावरबाट अलिकति टाढा रहौँ होइन, मासुजन्य पदार्थहरू चाहिँ पकाएर राम्ररी पकाएर खाउँ होइन, केही समस्या देखिएमा चिकित्सकलाई देखाउँ। तपाईँले पनि बुझिसक्नु भएको छ होला होइन। यसरी अहिलेको अवस्था भनेको पढ्ने समय हो, तपाईँले घरमा बस्नुहोस्, राम्ररी अध्ययन गर्नुहोस्। एक्जामको बेला तपाईँले सबै युट्युब च्यानलहरू, फेसबुकका ग्रुपहरू होइन, ब्याङ्किङ ग्रुपहरू पनि धेरै रहेका छन्, अहिले युट्युब च्यानलहरू पनि धेरै रहेका छन्, सबै हेर्न भ्याउनुहुन्न। त्यो अवस्थामा तपाईँले अहिलेबाट नै नेपाल राष्ट्र ब्याङ्कका डाइरेक्टिभ्सहरू, मोनिटरी पोलिसीको चाहिँ अर्धवार्षिक समीक्षा भर्खरै अस्ति जारी गरेको छ, त्रैमासिक नेपाल राष्ट्र ब्याङ्कको त्रैमासिक मन्थली रिपोर्टहरू त्यो हेर्दै जानुभयो भने तपाईँलाई एक्जामको लागि धेरै सहयोगी हुनेछ। भने युट्युब च्यानल पनि धेरैवटा रहेका छन्, हाम्रो च्यानलै हेर्नुहोस् भन्दैनौँ, हाम्रोमा हामीले प्रस्तुत गरेका भिडियोहरू, अन्य अरूले प्रस्तुत गरेका भिडियोहरू पनि हेर्नुहोस्, कपीमा लेख्दै पढ्ने गर्नुहोस्, तपाईँले नोट बनाउनुहोस्, प्रत्येक पोइन्टको प्रत्येक टपिक्सको तपाईँलाई धेरै सहयोग हुनेछ। हामीले पनि लाेकसेवामा धेरै पटक दोहोरिरहेका क्वेसनहरूलाई समेटेका छौँ अथवा सोध्न सक्ने धेरै इम्पोर्टेन्ट क्वेसनहरूलाई र हामीले लाेकसेवामा कसरी लेख्ने, तयारी कसरी गर्ने भनेर पनि हामीले प्रस्तुत गरेका छौँ भिडियोहरू। तपाईँले एकचोटि हेर्नुहोला। हामीले प्रस्तुत गरेको भिडियोहरू पनि घरमा बस्नु भइरहेछ, फेसबुकमा मात्रै चलाएर च्याटिङ गरेर अथवा के गरेर पनि हुँदैन। लाेकसेवामा ब्याङ्कको एक्जामको तयारी गर्दै हुनुहुन्छ तपाईँ, परीक्षा दिने राष्ट्रिय वाणिज्य ब्याङ्क नेपाल बैंक भने अवश्य पनि एकचोटि हामीले प्रस्तुत गरेका युट्युबमा प्रस्तुत गरेका यी भिडियोहरू अथवा अन्यले प्रस्तुत गरेका भिडियोहरू पनि हेर्नुहोला, कपीमा टिप्ने गर्नुहोला। तपाईँलाई धेरै राम्रो समय छ। हामीले एकदमै महत्त्वपूर्ण क्वेसनहरू समेटेका छौँ यहाँनिर, तपाईँ हेर्न सक्नुहुन्छ। ब्याङ्किङ कसुर न्यूनीकरण तथा रोकथामका उपायहरू धेरै पटक एक्जाममा सोधिएको छ होइन। निक्षेप परिचालनको विषयमा, डिपोजिट मोबिलाइजेसनको विषयमा प्रत्येक वर्ष सोधिएको क्वेसन हो यो पनि होइन, तपाईँले हेर्न सक्नुहुन्छ। यसका चुनौतीहरू, परिचालनमा प्रभाव पार्ने तत्त्वहरू एक्जाममा सोधिरहेको छ, यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। अर्थतन्त्र, नेपालको अर्थतन्त्रका विशेषताहरूको विषयमा पनि धेरै पटक एक्जाममा सोधिएको क्वेसन हो। जिडिपीको विषयमा त प्रत्येक वर्ष सोधिएको हुन्छ क्वेसन, तपाईँले यो हेर्नै पर्छ। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले यो अवश्य पनि हेर्नुहोला। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 का उद्देश्यहरू अवश्य पनि तपाईँले हेर्नुहोला। एक्जाम दिँदै हुनुहुन्छ भने यसलाई नछुटाउनुहोला। यसरी हामीले धेरै भिडियोहरू प्रस्तुत गरेका छौँ। बासेल 3 चाहिँ धेरै पटक एक्जाममा सोधिएको क्वेसन हो होइन। एमआइएसको विषयमा, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको फाइदाहरू बेफाइदाहरू, यसको विषयमा पनि हामीले भिडियो बनाएर प्रस्तुत गरेका छौँ। तपाईँले अवश्य पनि हेर्नुहोला, यो धेरै इम्पोर्टेन्ट क्वेसन पनि रहेको छ। एलसीको विषयमा तपाईँ अन्य कहीँ हेर्नु पर्दैन, तपाईँले एलसीको विषयमा बुझ्नको लागि हाम्रो यो भिडियो हेर्नुभयो भने अवश्य पनि तपाईँले बुझ्नुहुनेछ। यो एकदमै महत्त्वपूर्ण, एकदमै सरल तरिकाले तपाईँलाई बुझ्ने तरिकाले हामीले प्रस्तुत गरेका छौँ। यो भिडियो एकपटक अनिवार्य पनि हेर्नुहोला। अर्को ब्याङ्किङ क्षेत्रका जोखिमहरूको विषयमा पनि हामीले प्रस्तुत गरिसकेका छौँ। भनेदेखि क्रेडिट रेटिङको विषयमा, ट्रस्ट रिसिप्ट लोनको विषयमा हामीले प्रस्तुत गरिसकेका छौँ। जम्मा 107वटा भिडियोहरू प्रस्तुत गरेका छौँ। धेरै क्वेसनलाई समेटेका छौँ। देशको चाहिँ आर्थिक विकासमा ब्याङ्क तथा वित्तीय क्षेत्रको भूमिका होइन, नेपालका ब्याङ्किङ क्षेत्रका अवसरहरू, नेपालको ब्याङ्किङ क्षेत्रका चुनौतीहरूको विषयमा होइन, अडिटको विषयमा पनि भिडियो बनाएर प्रस्तुत गरिसकेका छौँ हामीले। भनेदेखि आन्तरिक नियन्त्रण प्रणाली र यसका तत्त्वहरू भनेको छ। यो भर्खरै गत वर्ष चाहिँ नेपाल राष्ट्र बैंकको अफिसर लेभलमा सोधिएको क्वेसन पनि हो। यो पनि हामीले प्रस्तुत त्यतिखेरै हामीले गरेका थियौँ हैन। आर्थिक विकासमा कृषि विकास बैंकको भूमिका हामीले धेरैजनाले हेर्नुभएको छ, धेरैजनाले चाहिँ सपोर्ट गर्नुभएको छ यसमा। यो पनि एकदमै महत्त्वपूर्ण क्वेसनको रूपमा रहेको छ। मोनिटरी पोलिसीको विषयमा सम्पूर्ण ज्ञान तपाईँले यहाँ पाउन सक्नुहुन्छ, यो अवश्य पनि एकचोटि हेर्नुहोला। IT guidelines information सेक्युरिटीको विषयमा अस्ति भर्खरै नेपाल राष्ट्र बैंकले सोधेको थियो। हामीले 7 महिना अगाडि नै नेपालीमा चाहिँ प्रस्तुत गरेका थियौँ। नेपालीमा सोध्नुभएको धेरैजनाले चाहिँ नेपालीमा बुझ्न गाह्रो भयो, इङ्ग्लिसमा मात्र भएको भनेर कमेन्ट गरेको कारणले हामीले नेपालीमा उल्लेख गरेका थियौँ। यो नेपाल राष्ट्र बैंकको भर्खरै अस्तिको एक्जाममा पनि सोधिएको क्वेसनको रूपमा रहेको छ। यो हाम्रो भिडियो हेर्नुभएको थियो भने त पक्कै पनि लेख्नुभयो होला उहाँहरूले भन्ने हामीले अपेक्षा पनि गर्दछौँ। इन्टरनल कन्ट्रोलको विषयमा हामीले प्रस्तुत गरिसकेका छौँ। बिग मर्जरको विषयमा पनि हामीले भिडियो बनाएर प्रस्तुत गरिसकेका छौँ। भने विभिन्न समयमा देखिएका आर्थिक सङ्कटहरू, वासेल जन्माउने ब्याङ्किङ रिस्कहरूको विषयमा तपाईँले हेर्नुभएको छ भने एकचोटि हेर्नुहोला। तहगत ब्याङ्किङ पनि हामीले प्रस्तुत गरिसकेका छौँ। लाेकसेवामा कसरी लेख्ने, लाेकसेवाको तयारी कसरी गर्ने भनेर पनि भिडियोमा प्रस्तुत गरिसकेका छौँ। हामीले इङ्ग्लिसबाट पनि धेरै भिडियोहरू प्रस्तुत गरेका छौँ। इङ्ग्लिस मिडियमहरूलाई सहयोग होस् भनेर रोल अफ राष्ट्रिय वाणिज्य बैंक भनेर धेरै तरिकाले हामीले तपाईँको माग बमोजिम नै भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईँलाई पनि कुनै विषयमा जानकारी लिनु छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हामी सोही बमोजिम तपाईँलाई चाहिँ भिडियो बनाएर प्रस्तुत गर्नेछौँ। तपाईँको माग बमोजिम हामीले भिडियो प्रस्तुत गर्ने भएको हुँदा तपाईँलाई धेरै उपयोगी हुनेछ यो च्यानल। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र।